गुड मर्निङ, नमस्ते। म मिलन पल उपस्थित भइसकेको छु र आज बिहानको मौसम अलिक हल्का खुलिरहेको हामी देख्न सक्छौँ। लगातार 36 घन्टाको पानी परेपछि अहिले बिहान भने अलिक पानी पर्न चाहिँ रोकिएको छ र हामी यसरी डाँडा काँडातिर देख्न सकिन्छ, जुन चाहिँ डाँडा काँडातिर चाहिँ अझै पनि कुहिरोहरू हामी देख्न सकिन्छ। यो अन्तर्राष्ट्रिय विमानस्थल हो, यसरी प्लेन आइपुगेको पनि हामी देख्न सक्छौँ र आजको समय अत्यन्तै सुन्दर हामी देख्न सक्छौँ। काठमाडौँ भ्यालीभित्र लगातार पानी परेपछि विभिन्न भूभागमा विभिन्न ठाउँमा धेरै क्षतिहरू भएको छ, धेरै धनजनको क्षतिहरू भएको छ र यति बेला पारी पारी हिमालतिर अलिअलि घाम पनि लागिरहेको हामी देख्न सक्छौँ र अत्यन्तै सुन्दर हामीले तरिकाले यो आजको जुन मौसम वातावरणलाई निहाल्न सक्छौँ। र आकाशतिर हेर्ने हो भने अझै पनि पानी पर्ने सम्भावना दिउँसो छ र यतातिर भक्तपुरतिर पनि हेर्ने हो भने एकदमै कुहिरोहरू डामाडोल तरिकाले बसिरहेको, कुहिरोहरू चाहिँ डाँडा डाँडामा अझै पनि कुहिरोहरू खेलिरहेको, कुहिरोहरू चाहिँ सक्रिय छन् र अझै पनि बर्सातको सम्भावना छ भने यता भक्तपुरतिर अझै पनि पानी परिरहेको छ, जुन दृश्य हामी यहीँदेखि निहाल्न सक्छौँ। र आज हिजो रातभरिको पानी परेको कारणले गर्दाखेरि खोला खोल्सीमा यहाँ काठमाडौँमा पानीको बहाव एकदमै बढेको छ र खोलातिर एकदमै हिँड्नलाई जोखिमपूर्ण छ। खोला नजिकै खोला छेउछाउमा रहेको घरहरू धेरै धेरै भन्दा धेरै बगाएको छ र धेरैभन्दा धेरै मानिसहरू विस्थापित भएका छन् भने कुनै पनि ठाउँमा गएर राखिएको जुन समाचारहरू सुन्नमा आएको छ। यसरी यो भक्तपुर साइडको थोरै हामी ठाउँ देख्न सक्छौँ भने पारी डाँडातिर अझै पनि पानी परिरहेको हामी देख्न सकिन्छ। र बर्खाको सिजन हो, बर्खाको सिजनमा पानी परि नै हाल्छ, पानी परिरहन्छ र यसपालि विशेष गरेर पानी दसैँ पछाडि दसैँको भोलिपल्टबाट एकदमै पानी परेको थियो। पानी जब परेपछि एकदम रोकिएन, रोकिन एकदम गाह्रो भयो र पानी जब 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 विभिन्न ठाउँमा पानी परेपछि विभिन्न भूभागमा दुर्घटना पनि धेरैभन्दा धेरै भएको छ, धेरै धनजनको क्षतिहरू भएको छ, धेरै गाडीहरू दुर्घटना भएको छ, बाढी पहिरोले मान्छेहरू बगाएको छ। त्यसो हुँदाखेरि हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, सजग हुन जरुरी छ। यसरी हामी देख्न सक्छौँ कि कुनै भूभागमा हल्का आकाश खोलिएको हो जस्तो हामी देख्न सक्छौँ भने कुनै कुनै ठाउँमा चाहिँ अझै पनि पानी परिरहेको नै हामी देख्न सक्छौँ। र यहाँतिर पनि आज रातैभरि पानी परेर, यो रातैभरि पानी परेर आज चाहिँ हल्का उख्रिरहेको छ, हल्का वातावरण सफा भइरहेको छ र पानी हल्का हल्का चाहिँ परिरहेको हामी देख्न सक्छौँ यसरी। र आकाशमाथि भने अझै कुहिरोहरू सक्रिय नै रहेको हामी पाउन सक्छौँ। यसरी यो जुन दृश्यहरू हामी अवलोकन गरौँ, जुन समयमा जुन बर्खामा पानी अवश्य पनि विभिन्न ठाउँमा पर्ने यो सिजन पनि हो हुन त, तैपनि जति पर्नुपर्ने त्योभन्दा अलिक धेरै पानी पर्दाखेरि धेरैभन्दा धेरै धनजनको क्षति पनि हुन्छ र हुने नै भयो। त्यसकारण विशेष गरेर बर्खामा घरबाट बाहिर ननिस्किकन हामी घरमै बसियो भनेदेखि पनि ज्यान जोखिमबाट हामी बच्न सक्छौँ र बाढी पहिरोबाट हामी बच्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामी विशेष गरेर अति आवश्यक कामभन्दा अनावश्यक काममा बाहिर ननिस्कौँ, यसरी म भन्न चाहन्छु। र अत्यन्तै आज बिहान चाहिँ पानीले गर्दाखेरि वातावरण पनि सफा देख्न सक्छौँ। यसरी यो एयरपोर्ट एरिया हो। एयरपोर्टदेखि छेउछाउतिर पहिलाको जस्तो जुन घरहरू हामी यसरी देख्न सकिन्छ र यतातिर नयाँ घरहरू यसरी सुन्दर तरिकाले बनिएको छ। कुनै कुनै ठाउँमा यसरी यो यस्तो घरहरू यहाँतिर थियो। यो काठमाडौँ भ्यालीभित्र अगाडि यता माथितिर खेती गरिन्थ्यो र यसरी यो पुरानो घरहरू अझै पनि यहाँ हामी देख्न सकिन्छ र कुनै ठाउँ चाहिँ यसरी घरहरू सजी सजावट तरिकाले हामी बनाएको देख्न सक्छौँ। र यहाँतिर पहिला अत्याधिक रूपमा खेती गरिन्थ्यो, खेती लगाइन्थेछ। र यता माथितिर एयरपोर्ट हो, यतातिर पनि खेती अत्यन्तै धान खेती गरिन्थ्यो भन्ने कुराहरू सुनिन्छ। र जुन अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि र त्यहाँको जुन बासिन्दाहरू चाहिँ अन्तैतिर बसाइसरेपछि त्यहाँ अहिले विमानस्थल बनाइएको हो।
र यसरी यो ठाउँलाई हामी निहाल्न सक्छौँ। यहाँतिर पनि अझै पुरानो पुरानो छाप्रोहरू हामी देख्न सकिन्छ र अत्यन्तै सुन्दर तरिकाले आज हामी यो ठाउँलाई हामी निहाल्न सक्छौँ। मौसम धेरै धेरै सफा देख्न सक्छौँ। व्यापारीहरू यसरी बाटोमा आफ्नो फलफुलहरू बेच्नलाई बाहिर निस्किसके र यसरी हामी देख्न सकिन्छ आजको जुन मौसम। र लगातार पानी परेपछि यसरी मौसम बिस्तारै उक्लिँदै गइरहेको हामी देख्न सक्छौँ र यसरी यतातिर चाहिँ हामी देख्न सकिन्छ आजको जुन समयलाई हामी यसरी निहाल्न सक्छौँ। र आज विशेष गरेर पानी अत्याधिक परेकोले गर्दाखेरि भयलबाडीहरू यसरी बगिरहेको देख्न सकिन्छ। र यहाँ तलतिर यो सुकुम्बासी बस्ती हो, यो छाप्रो जस्तो देखिएको, त्यहाँ पनि एउटा खोला बगेको हामी देख्न सक्छौँ, मनोहरा खोला। त्यहाँतिर पनि चाहिँ अत्यन्तै ठुलो भेलबाडी आउने ठाउँ हो। त्यहाँ पनि बर्खाको सिजनमा त्यहाँ भेलबाडी आएपछि बस्नको लागि अत्यन्तै गाह्रो हुन्छ त्यहाँनिर। र यसरी कुहिरोहरू अझै पनि सक्रिय छन्, जहाँनिर भक्तपुर साइड हो। अनि तपाईँको यहाँदेखि यतातिर हेर्ने हो भने अत्यन्तै सुन्दर तरिकाले आजको समयलाई हामी देख्न सकिन्छ र अत्यन्तै मौसम बदलिरहेको छ कि पानीले एकहोरो पानी परेपछि रुमबाट घरबाट बाहिर निस्कि साध्यै थिएन, तर लगातारको बर्सातपछि साधारणतया मौसम परिवर्तन भएर गइरहेको छ। यसरी हामी देख्न सकिन्छ र अत्यन्तै सुन्दर तरिकाले जुन समयलाई हामी निहाल्न सक्छौँ र अत्यन्तै राम्रो तरिकाले हामी यसरी निहाल्न सक्छौँ। र यसरी यो जुन यो मेन रोड हो, यहाँदेखि चाहिँ यता पुरानो सिनामङ्गल भन्छ, पेप्सी खोलातिर गइरहेको यो यता बाटो हो। तर अगाडितिर हामी जता गइरहेका छौँ त्यता चाहिँ जडीबुटीतिर निस्किन्छ। र यहाँनिर चाहिँ जुन यहाँको ठाउँहरू हेर्ने हो भने अलिकति तपाईँको अलिक पातलो बस्ती हामी देख्न सकिन्छ। यसरी यहाँनिर चाहिँ यो मुख्य भूभागकै भए पनि यहाँनिर पहिलाको पुरानो पुरानो घरहरू जस्तो हामी देख्न सक्छौँ। र यसरी यहाँको घरहरू हामी निहाल्न देख्न सक्छौँ र यसरी चाहिँ हामीले जुन दृश्यहरू चाहिँ अवलोकन गर्न सकिन्छ। तपाईँको यहाँनिर तल यता यो साइडतिर चाहिँ ठुलो ठुलो घरहरू बनिरहेको हामी देख्न सक्छौँ। यतातिर चाहिँ यो तल्लो साइडतिर, माथिल्लो साइडतिर चाहिँ अलिकति धेरै कुराको मर्मत सम्भार पनि भइरहेको हामी देख्न सकिन्छ। त्यसले गर्दाखेरि यता तलतिर चाहिँ दामी दामी घरहरू पसलहरू बनिरहेको हामी देख्न सकिन्छ। र जुन ठाउँलाई हामीले निहाल्दाखेरि अत्यन्तै सुन्दर तरिकाले देख्न सक्छौँ। र यो बोट बिरुवाहरू पनि साह्रै मजाले योभन्दा यो सायद त्योभन्दा अत्यन्तै यो ठुलो पनि हुँदैन र त्यति असर पनि नहुने खालको यो बोट बिरुवाहरू हो। र यसले चाहिँ सडकलाई अनि यहाँको बसोबासलाई त्यति असर नगरेर बरु यसले चाहिँ यहाँको सुन्दरतालाई बढाउने र अक्सिजन लेभल पनि अलिकति बढाइदिन्छ। किन भन्दाखेरि बोट बिरुवादेखि हामीले अक्सिजन पाउने भनेको यसरी हामी निहाल्न सक्छौँ। आजको बिहानी आजको समयलाई हामी यसरी निहालेर हेरेर अगाडि बढ्न सकिन्छ। अत्यन्तै मनमोहक दृश्य, अत्यन्तै सुन्दर दृश्य हामी देख्न सक्छौँ। यहाँतिर अत्यन्तै घरहरू अहिले ठुलो ठुलो बनिसकेको छ। पहिला साधारणतया सानो सानो घरहरू यहाँतिर थिए, यति बेला चाहिँ ठुलो ठुलो व्यापार बिजनेस गर्ने जुन घरहरू बनिसकेको हामी देख्न सक्छौँ। अत्यन्तै सुन्दर मनमोहक तरिकाले हामीले दृश्य अवलोकन गर्दै हामी यसरी हिँडौँ। मैले देखिरहेको हेरिरहेको कुराहरू तपाईँले कैद गरेर देखाउने प्रयास भने सधैँ गरिरहेको छु र तपाईँले जस्ताको तस्तै हेरेर तपाईँले उयो हिँड्न सक्नुहुनेछ। र यसरी चाहिँ हामीले धेरै कुराहरू चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। यसरी यतातिरको आज मौसम यसरी हामी देख्न सक्छौँ। भगवान्ले पनि हामीले यसरी ढोगौँ, बिन्ती चढाउँ, मान्छेको आस्था विश्वास भगवान्मा पनि हुन्छ र यसरी हामी जुन दृश्यलाई चाहिँ निहाल्न सकिन्छ साथीहरू। अत्यन्तै राम्रो तरिकाले निहाल्न हेर्न हामी सक्छौँ। आज दिउँसो साधारणतया घाम लाग्ने सम्भावना छ, किन भन्दाखेरि यो उपत्यकाभित्र यो भ्यालीमा बाहिरी बाहिरी जुन डाँडा काँडातिर चाहिँ पानी पर्ने सम्भावना छ भने यो मुख्य बजारभित्र ठाउँभित्र समतल हुला छन्। त्यसो हुँदाखेरि यहाँतिर पानी त्यति नपर्ला कि जस्तो हामी देख्न सक्छौँ मौसमलाई हेर्दाखेरि निहाल्दाखेरि। यसरी आजको जुन दृश्यलाई हामी निहाल्न सक्छौँ साथीहरू। यसरी फर्निचर, काठ फर्निचरहरू यसरी हामी देख्न सकिन्छ। आज बिहानै त परतिर गएर आउने काम भएको कारण यसरी म पनि हिँडिरहेको छु। बिहानै स्वास्थ्यको लागि पनि हिँड्न राम्रो, स्वास्थ्यको हिसाबले पनि राम्रो, हरेक कुराले बिहान यसरी घुम्न डुल्न दृश्य अवलोकन गर्न अत्यन्तै राम्रो हुन्छ। यसरी हामी हेरेर निहालेर धेरै कुराबाट हामी सन्तुष्टि लिन सक्छौँ। अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर तरिकाले दृश्यहरू चाहिँ हेरेर हामी रमाउँ, खुसी हौँ। ल यस्तै छ साथीहरू, तपाईँले कस्तो लागिरहेको छ? मैले अलिक नरम तरिकाले बोलिरहेको छु, किन भन्दाखेरि तपाईँको लागि मैले धेरै भिडियोहरू ल्याउने कोसिस गरिरहेको नै हो, मैले जमर्को गरिरहेको चाहिँ हो। अब आजको बिहानीको भिडियोमा मैले तपाईँले धेरै कुराहरू कैद गरेर देखाएको छु, धेरै ठाउँमा धेरैभन्दा धेरै कुराहरू कैद गरेर देखाएको छु र तपाईँले कस्तो लाग्छ तपाईँले हेरेर जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाबाई।